उज्बेकिस्तानमा जारी एएफसी महिला एसियाली कप छनौटको पहिलो खेलअघि नेपाली महिला फुटबल टोलीमा कप्तान चयनलाई लिएर ठूलो विवाद सिर्जना भएको छ। टिम व्यवस्थापक तथा एन्फा कार्यकारी समिति सदस्य सरिला श्रेष्ठका अनुसार खेल सुरु हुनुभन्दा 90 मिनेट अघि खेलाडीको सूची बुझाउनु पर्ने प्रावधान थियो। तर मुख्य प्रशिक्षक प्याट्रिक डे वाइडले सूची ढिलो दिए र त्यसमा कप्तानको नाम नै उल्लेख नगरिएको पाइएको छ।
हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेका थियौँ, मैले नै इनिसिएट लिएर सोधेँ। उहाँले होइन, 90 मिनट्सभन्दा म अगाडि दिन सक्दिनँ, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि, त्यो त होइन, त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो, होइन। त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँले 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको 11, स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ नि फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन।
परिणामस्वरूप वरिष्ठता हेरेर रेनुका नगरकोटीलाई कप्तान बनाइएको थियो। तर खेल सुरु हुन लाग्दा प्रशिक्षकले साम्बा अर्थात् सावित्रा भण्डारीलाई कप्तान बनाउने बताएका थिए, जसले गर्दा टिम व्यवस्थापनमा अप्ठ्यारो अवस्था सिर्जना भएको थियो। उज्बेकिस्तानमा जारी प्रतियोगिताको पहिलो खेलअघि नै नेपाली महिला फुटबल टोलीको कप्तान अचानक बदलिनुलाई यसले खेलाडीमा समेत नराम्रो असर परेको भन्न सकिन्छ। एन्फा कार्यकारी सदस्य सरिला श्रेष्ठले पत्रकार सम्मेलनमा भनिन्, प्रशिक्षकले समयमा नै टिम लिस्ट नदिँदा हामीले सिनियर खेलाडी रेनुकालाई कप्तान बनाएर नाम पठायौँ, तर पछि मात्र साम्बाको नाम आएको उनले भनिन्, त्यो पनि खेलाडीहरू मैदानतिर जाँदै गर्दा।
नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त? रेनुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गरेँ, यही रेनुका नगरकोटीलाई नै राखिदिउँ न त भनी। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट। त्यति बेलासम्म इभन हामीलाई थाहा छैन है, त्यो टाइमसम्म पनि थाहा छैन। त्यसपछि हाम्रो टाइमिङ स्टार्ट हुन्छ। जब टाइमिङ स्टार्ट हुन्छ हामीलाई रेफ्रीले यो टाइमदेखि यति, यो टाइमदेखि यो गर्ने भनेर दिएको हुन्छ। त्यसपछि हामी भित्र हाम्रो टिम बस्यो, सबै सिधै हाम्रो त्यो ट्रेनिङदेखि लिएर सबै सिधै भित्र गयो। भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेनुका आऊ, तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयरले होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक। अनि त्यसपछि हामीले आर्मब्यान्ड साम्बालाई नै लगाइदियौँ। त्यसपछि हामी फिल्डमा उत्र्यो। फिल्डमा उत्रेपछि नेम लिस्ट हेरेर म्याच कमिसनर आउनुभयो, आर्मब्यान्ड अरूको भयो भनेर। त्यसपछि कोचलाई पनि भन्यो, अह उहाँले कसैको पनि कुरा सुन्नु भएन। यति मात्र कुरा भएको हो। मैले फर्स्टदेखि लास्टसम्म पोइन्ट भनेको छु। त्यसपछि कसरी यो कुरा बाहिर गयो, कताबाट आयो, के भयो भन्ने कुरा त्यो मलाई थाहा छैन। एक्ज्याक्टली कुरा यही भएको हो।
मुख्य प्रशिक्षक प्याट्रिक डे वाइडले खेल सुरु हुनुभन्दा 90 मिनेट अघि टिमको नाम दिनुपर्ने प्रावधान अनुसार प्रशिक्षकसँग लिस्ट मागेको र उक्त लिस्टमा कप्तानको नाम उल्लेख नगरेपछि आफूहरूले कप्तानको नाम पठाउनु परेको एन्फा सदस्य श्रेष्ठले बताइन्। खेलाडीहरू ग्राउन्डमा जाने बेला मात्र कप्तान साम्बा हो भनेर भन्नुभयो र त्यो कुरा पहिले नै भनेको भए हामीलाई समस्या नै हुने थिएन।
लास्टको टाइममा भन्नुभयो, त्यही भएर यस्तो भएको। यसमा अन्यथा तपाईँहरूले केही नसोचिदिनु होला। हामीले साम्बालाई क्याप्टेन, हामीलाई त एक न एक दिन साम्बा त 100% क्याप्टेन हुन्छ, कसैलाई त्यसमा अर्को केही अरू आउँछ भन्ने कोही सोच छ र? छैन नि। हामी सबमा साम्बा क्याप्टेन हुन्छ भन्ने हामीलाई एकदम भित्री आत्मादेखि नै सबैलाई थाहा छ। त्यही भएर यसमा हामीले उहाँलाई नबनाउने यो पोलिटिक्स गरेको नो, यसमा पोलिटिक्स गरेको छ, गर्नेवाला छ भने उहाँ कोचलाई नै थाहा होला। हामीले चाहिँ नि यसमा के पनि गरेको छैन। लास्ट कुरा त्यो 90 मिनट्स हो, त्यो बिफोरको कुरा र आफ्टरको कुरा हो, त्यति मात्र हो।
छनौट अन्तर्गत पहिलो खेल अघि नेपाल महिला फुटबल टोलीको कप्तान एक घण्टामै परिवर्तन गरिएको थियो। पहिलो खेलमा नेपाल महिला फुटबल टिमको कप्तानको जिम्मेवारी सुरुमा रेनुका नगरकोटीलाई दिइएको थियो भने त्यसपछि केही समयमा नै सावित्रा भण्डारी साम्बालाई कप्तानको जिम्मेवारी लगाइएको थियो।
मेन एउटा जो हो उहाँको नाम दिनुभन्दा उहाँले दिनु भएन। अब उहाँले भनेर मैले गीताले राखिदिएको भने यही इस्यु हो, नगरकोटी राख्यो भने यही इस्यु हो, साम्बा राख्यो भने खुसी होला किनभने उहाँले भनेको चिज भयो भनेर। तर थाहै छैन को राख्ने। उहाँले एकदम होइन, यसमा त लुकाउनु पर्ने कुरा के छ र भने भन्नु न। न मैले तपाईँहरूसँग लुकाउनु पर्छ एउटा क्याप्टेन साम्बा बनाउनु हाम्रो प्राउड होइन त, हो नि। अहिले यसमा साम्बा भन यो 90 मिनट कुर्नुपर्छ र भने साम्बा भएन, उसले इनिसिएट लिएर ऊ क्याप्टेन भएर प्लेयरहरूलाई कसरी मोटिभेट गर्ने, कसरी अगाडि बढाउने, वान डे बिफोरै ऊ क्याप्टेन भएको थाहा भने सबैजना सेलिब्रेसन गर्ला, खुसी होला होइन, उसलाई सपोर्ट गर्छ, उसले गर्ने कर्तव्य, म अब क्याप्टेन हो, मेरो झन् धेरै रेस्पोन्सिबिलिटी छ, मैले कसरी निभाउने म्याम अथवा सर, म कसरी अगाडि बढौँ, मलाई हेल्प गर्नु भन्ला। अन the spot भन्दाखेरि हामी पनि पजल, तपाईँहरू पनि पजल, हेर्नुहोस् सबैजना पजल। बेथामा अहिले क्वेसन रेज भइरहेछ होइन, अब किन त्यस्तो आउनु पर्यो साम होइन? अब त्यसो भए त उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जब कि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ, ट्रस्ट कसरी नभयो त?
अब युरोपियन हो, रुट भइहाल्छ, झडाक झडाक हुने जतिखेर नि तँ किन मलाई भेटिनस् भर्खरै होइन। अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तँसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, म डिस्टर्ब गर्न चाहिनँ, त्यही भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भन्नु। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै। त त्यो टेबलमा किन बसिस्? अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेको छैन, होइन मन पर्छ, सबै कुरा मन परेछ भनेपछि प्रोमा चाहिँ यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कि सबै कुरा प्रो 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 भयो कि होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन न चिन्ता नलि। अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिल्यै गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिने, मेरो पावर यो प्रेजेन्टेसन यान त्यान कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ। त्यसमा टेन्सन नलिनु चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी नै गएर ढकढकाउने पछि त।